जहाँ जहाँ म अप्ठ्यारो परिस्थितिमा पुग्थेँ त्यहाँ त्यहाँ तपाईँहरूले दिनुभएको न्यानो साथ अत्यन्तै अविस्मरणीय छ।
कतिपटक चाहिँ तपाईँले पार्टीले कारवाहीका कुराहरू अगाडि बढाइरह्यो है, तर तपाईँको वडाका जनता, धराने जनता देश विदेशबाट रहनुहुनेहरू हुनुहुन्छ, उहाँले धेरै साथ दिनुभयो अध्यक्ष।
मेरोबाट राजीनामा दिँदै फेरि मैले पनि अब राजीनामा दिनु परिसकेपछि हामी एउटा एक खालको शक्तिविहीन थियौँ। हुन त शक्ति एउटा केन्द्रीकृत गर्ने मात्रै हो हुन त, तर पनि त्यो एउटा माध्यम हो जसले गर्दा चाहिँ अब विकासलाई पनि तपाईँको जनताको सेवालाई पनि प्रवाह गर्ने एक खालको प्रणाली हो। त्यसो हुनाले गर्दा अब शक्तिविहीन भएको खण्डमा त्यो मेरो त्यो गुनासो पनि होइन, होइन, पद छोडेको कुरामा मेरो गुनासो पनि होइन। तर मलाई के लाग्छ भने ती भोटर्सहरूले जुन खालको अभिमत दिनुभयो, मैले 5 वर्ष गर्नु पर्थ्यो त्यो गर्न नपाएकोमा, त्यो सेवा गर्न नपाएकोमा चाहिँ अत्यन्त दुःखी छु म। जनताले साथ दियो भने आज सडकको मान्छे माथि सदनमा पुग्न सक्छ। अझ हर्क साम्पाङ हिजो ढुङ्गा बोकेर, मल बोकेर, बोट बिरुवा बोकेर, पाइप तानेर यहाँ बसेको, धरानमा बसेको मान्छे अहिले सदनमा पुगिसक्नु भएको छ, होइन। जुन खालको उहाँले वकालत गर्नुहुन्छ, जुन खालको उहाँले प्रतिपक्षको तरिकाले चाहिँ उहाँले प्रस्तुत हुनुहुन्छ, त्यो चाहिँ एकदम अचम्म खालको छ क्या, जसले गर्दाखेरि चाहिँ उहाँ सदनमा उफ्रिँदा उहाँको बहुमत पुग्दैन होला, होइन, प्रतिपक्षको बहुमत पुग्दैन होला, तर सदनमा उहाँले नसकेको कुरा जनतालाई सूचित गर्ने काम चाहिँ बाहिरबाट पनि गर्न सक्नुहुन्छ उहाँले, किनभने उहाँ त एउटा पपुलर भइसकेको मान्छे हो, होइन। हर्क साम्पाङ को हो के हो भनिरहनु परेन। हर्क साम्पाङले बोल्यो भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ट्रोल हुने कुरा हुन्छ, जुन ट्रोलले गर्दा चाहिँ सरकारलाई खबरदारी गर्नमा कुनै कसर छोड्नुहुन्न र छोड्नु पनि हुँदैन र छोड्नुहुन्न भन्ने लाग्छ मलाई। लागेको छ कि हर्क साम्पाङलाई पठाउनु चाहिँ देशलाई, राष्ट्रलाई ब्यालेन्स गर्नु, सरकारसँग ब्यालेन्स गर्नुको लागि चाहिँ पठाएको हो भन्ने कुरा आज हिजो आज मिडियामा मैले देखिरहेको छु, हेरिरहेको छु, सुनिरहेको छु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरूसँग निर्वाचनको अपडेटसँगै धेरै इन्फर्मेसनहरू, धरानका गतिविधिहरू दिनु मन छ, तर पनि आज स्पेसली तपाईहरूलाई भन्नैपर्छ, धरानमा एउटा पछिल्लो एउटा लहर आएको छ। त्यो लहर र खुसीको कुरा सेयर गर्ने क्रममै छु म। धरानमा हिजो श्रमको सुरुवात गर्नुभयो एकजना व्यक्ति, जसले श्रमदान धरानबाट सुरु गरेको श्रमदान आज देशव्यापी बन्दै गइरहेको छ। निर्वाचनको मुखैमा आएर, अर्थात् जेनजी आन्दोलन पछाडि दर्ता भएको एउटा पार्टी आज यो देशको नयाँ राजनीतिक दलको रूपमा प्रस्तुत भएको छ। र यो क्रममा धेरै अवरोहहरू पार, आरोह अवरोहहरू पार गर्ने क्रममा एकजना त्यस्तो व्यक्तित्व, जो व्यक्ति सधैँ पीडामा अघि पछि पीडाहरू बोकेर हिँड्नुपर्ने बाध्यता, एकजना जनप्रतिनिधि, तर उहाँ जनप्रतिनिधि जनमत पाएको जनप्रतिनिधि भएर पनि त्यो एउटा दलले, एउटा पार्टीले सधैँ सधैँ खेदो गरिरहन्थ्यो। त्यो पनि धरान बनाउने सन्दर्भमा, धरान बनाउने अभियानमा लागिरहने त्यस्ता एकजना व्यक्तित्वलाई आज फेरि पनि प्रस्तुत गर्दैछु। मेरो च्यानलमा नियमित हेर्दै आउनुभएको छ, नियमित देख्दै आउनुभएको छ। उहाँ कस्तो मान्छे हो भन्ने कुरा मैले भनिरहनु पर्दैन। जनतासँग सँगै जुठो बाँडेर खाने अनि जनतासँग छेउकुना मिलाएर कोदालो खन्ने अनि ढुङ्गा बोक्ने र श्रम गरेर आफ्नो ठाउँलाई एउटा पहिचानमय बनाउने व्यक्ति, धरानका मेयर हर्क साम्पाङ पछाडिको एकजना त्यस्तो व्यक्ति, जो व्यक्ति मेरो नजरमा र मेरो पत्रकारिताको दौरानमा मैले देखेको र भेटेको तिनै व्यक्ति हुनुहुन्छ। त्यो भन्नुपर्छ निवर्तमान अध्यक्ष, नमस्कार।
नमस्ते।
आराम कुशल हुनुहुन्छ?
एकदम आराम।
अत्यन्त व्यस्त।
त्यति व्यस्त होइन, हिजोसम्म चाहिँ अत्यन्त व्यस्त थियौँ।
चुनावी चहल पहल,
चुनावी दौडान अनि चुनावी चहल पहल अनि चुनावको मतगणना र विजयसम्मको यात्रामा अत्यन्तै व्यस्त, सुत्न पनि पाइएन।
अब खाना चाहिँ अब त्यहाँ हाम्रो चेलीबेटीहरूले ल्याइदिनु भएको खाइयो।
हजुर,
हिजोदेखि हामीले आफ्नो कर्तव्य पुरा गऱ्यौँ भन्ने जस्तो लाग्छ।
नेकपा एमालेबाट निर्वाचित भएर वडाध्यक्ष हुनुभएको मान्छे आज श्रम संस्कृति पार्टीमा प्रवेश गर्नुभयो र मैले सुरुवातमै भने गर्न त धेरै खोज्नुभयो त्यही पार्टी र दलको लागि, तर त्यो दलले कहिले तपाईँले बुझेन, होइन?
भन्नु पऱ्यो त्यसरी, तर सबैले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। अब दललाई पनि त्यस्तो मैले चाहिँ आरोप प्रत्यारोप लाउन पनि मन लाग्दैन मलाई। अब एउटा पार्टीलाई रुलिङ गर्ने नेतृत्वसँग मात्रै मेरो विसहमति क्या विमति हो र त्यस्तो त्यो पनि मेरो चाहिँ जीवनभर त्यस्तो पनि हुँदैन। मान्छे हो, मान्छेबाट पनि गल्ती हुन्छ, मिस्टेक हुन्छ भन्ने कुरा मात्रै हो। तर यति हो कि हामीले निस्वार्थ भावनाले काम गरिरहँदा बिना स्वार्थले के अरे समाज र समुदायलाई काम गर्दाखेरि पुरस्कृत हुनुपर्ने ठाउँमा अब तिरस्कृत हुनुपर्दाको पीडा आफ्नै ठाउँमा छ, होइन? तर त्यसले गर्दाखेरि म अझै मभित्र भएको कुराहरू तिखारिन्छ, निखारिन्छ जस्तो लाग्छ। सहन पक्कै गाह्रो हुन्छ, होइन? त्यो भए तापनि अब अन्तिम चरणमा आएर दुई खालको चरित्र निर्माण हुने अवस्था भइसकेपछि मैले पार्टी परित्याग गरेँ, पद पनि परित्याग गरेर संसदीय पार्टीमा प्रवेश गरेँ। जुन प्रवेशमा म अहिलेसम्म म खुसी छु, राम्रो छु, मलाई सन्तोष लागेको छ। किनभने जुन पार्टीलाई मैले समर्थन गरेँ त्यो पार्टीले अहिलेसम्म प्रत्यक्ष 3 सिट र समानुपातिक 4 सिट प्राप्त गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि मैले गलत बाटो रोजिनँ जस्तो लाग्छ। समय पनि सही टाइममा मैले चोइस गरेँ जस्तो पनि लाग्छ र प्रत्येक सल्लाहकारहरूको सल्लाह दिनुहुने सम्पूर्ण समर्थकहरू, सल्लाहकार दिनुहुने सम्पूर्ण समर्थकहरूलाई पनि अत्यन्त धन्यवाद दिन्छु। जस जसले यहाँसम्म आइपुग्न सहयोग गर्नुभयो प्रत्यक्ष अप्रत्यक्ष रूपबाट, के अरे सामुदायिक हिसाबमा, संस्थागत हिसाबमा, सामाजिक हिसाबमा, व्यक्तिगत हिसाबमा, हरेक किसिमबाट तपाईँले साथ र सहयोग दिनुभएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। आर्थिक, नैतिक, भौतिक रूपमा त तपाईँहरूले, शारीरिक रूपमा त तपाईँहरूले गरि नै रहनु भएको छ। जहाँ जहाँ म अप्ठ्यारो परिस्थितिमा पुग्थेँ त्यहाँ त्यहाँ तपाईँहरूले दिनुभएको न्यानो साथ अत्यन्तै अविस्मरणीय छ।
कतिपटक चाहिँ तपाईँले पार्टीले कारवाहीका कुराहरू अगाडि बढाइरह्यो है, तर तपाईँको वडाका जनता, धराने जनता, देश विदेशबाट रहनुहुनेहरू हुनुहुन्छ, उहाँले धेरै साथ दिनुभयो अध्यक्ष हो। वास्तवमै त्यो एउटा पीडा छ, होइन? र एउटा पार्टीले चाहिँ मेरो जनप्रतिनिधि, मेरो पार्टीबाट जितेको मान्छेले यति राम्रो काम गर्यो भने स्याबास दिनुको साटो पीडा दिइरह्यो। तपाईँले दलले भन्नु भएन, तर त्यो दलभित्रका पार्टी व्यक्तिले
अत्यन्त धेरै,
साँच्चै धेरै पीडा दियो।
अत्यन्त धेरै भएको छ।
जस्तै धेरै कुराहरूमा निवर्तमान मेयर साहबले ढडास दिनुभयो, होइन? र श्रमदाताहरूले साथ दिनुभयो। आज त्यही पीडा तपाईँलाई चाहिँ सम्झिँदा यो अवस्था आउँछ। अध्यक्षज्यू, अब एउटा कुरा कस्तो हो भने हिजो अध्यक्ष हुँदाखेरि जुन तरिकाले काम गर्नुभयो, जनताले जननिर्वाचित एउटा त्यहाँको जनमत दिएको मान्छे, तिनै जनतासँग ढुङ्गा बोक्नुभयो, तिनै जनतासँग बासी भात खाएर पनि ढुङ्गे कला पार्क बनाउनु भयो र अब उद्घाटनको तयारी भइरहेको छ। कतै कतै उद्घाटन हुँदा जो श्रमसँग लागिरहने त्यस्तो व्यक्तिसँग उहाँले नै उद्घाटन गर्ने अवसर नजुर्ला कि भन्ने पिर थियो। अब त ढुक्क हुनुभयो नि, अब त माननीय ज्यूबाट उद्घाटन गर्नुहुन्छ पक्कै।
धेरै सजिलो भयो। हामी दोधारमा थियौँ, हामी अलिकति शक्तिविहीन पनि भएको थियौँ, जसले गर्दाखेरि चाहिँ
मेयरबाट राजीनामा दिएपछि।
मेरोबाट राजीनामा दिँदै फेरि मैले पनि अब राजीनामा दिनु परिसकेपछि हामी एउटा एक खालको शक्तिविहीन थियौँ। हुन त शक्ति एउटा केन्द्रीकृत गर्ने मात्रै हो हुन त, तर पनि त्यो एउटा माध्यम हो जसले गर्दा चाहिँ अब विकासलाई पनि तपाईँको जनताको सेवालाई पनि प्रवाह गर्ने एक खालको प्रणाली हो। त्यसो हुनाले गर्दा अब शक्तिविहीन भएको खण्डमा त्यो मेरो त्यो गुनासो पनि होइन, होइन, पद छोडेको कुरामा मेरो गुनासो पनि होइन। तर मलाई के लाग्छ भने ती भोटर्सहरूले जुन खालको अभिमत दिनुभयो, मैले 5 वर्ष गर्नु पर्थ्यो, त्यो गर्न नपाएकोमा, त्यो सेवा गर्न नपाएकोमा चाहिँ अत्यन्त दुःखी छु म। अनि अरू त्यस्तै हो, अरू कुराहरू त हामी गरेर जान्छौँ नै, तर पनि अब यो जुन चुनाव पश्चात हाम्रो एक खालको राजनीतिले यो टर्न लियो होइन, जुन खालको टर्न लियो, जुन अरू दलहरूले पनि सोच्नुपर्ने बाध्यता छ होइन। अब चाहिँ हामी सेटिङ, भ्रष्टाचार, होहल्ला, दबाब मान्छेलाई राखेर अथवा जनप्रतिनिधिहरूलाई चाहिँ दबाब गरेर हामी यसमेन बनाएर लान सकिँदैन भन्ने कुरामा चाहिँ उहाँहरूलाई पनि केही जवाबहरू आएको छ। त्यसो हुनाले जनप्रतिनिधिहरू, कर्मचारीहरू सबै स्वस्फूर्त काम गर्न पाउनुपर्छ, गर्नुपर्छ। जसले उहाँहरूले पनि केही कर्मचारीले केही पारिश्रमिक लिएर सेवा नै गरिरहेको हुन्छ भने जनप्रतिनिधिले केही भत्ता सुविधाहरू लिएर जनताको सेवा गरिरहेको हुन्छ। त्यस्तो गरिरहेको खण्डमा चाहिँ ती पार्टी, ती सङ्गठन, ती संस्थाले चाहिँ उसलाई खुलेर काम गर्न माहौल वातावरण तयार गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। किनभने उसलाई दबाबमा राख्यो, उसलाई चाहिँ निषेध गरियो भनेदेखि त्यो काम गर्न सक्दैन उसले। त्यसो हुनाले 100% दिनको लागि जनप्रतिनिधिले 100% दिनुपर्छ भने उसलाई माहौल तयार हुनुपर्छ, उसको माहौल त्यस्तो बन्नुपर्छ भन्ने लाग्छ। अब मलाई जति जतिखेर पीडा भयो, टर्चर भयो, जति जतिखेर मलाई चाहिँ अब्जेक्सन भयो, त्यतिखेर चाहिँ श्रमदाताहरूले मलाई अत्यन्त धेरै सपोर्ट गरिदिनु भयो, जसले गर्दाखेरि हौसला प्रदान गर्नुभयो।
हौसला प्रदान गर्नुभयो,
अनि त्यो हौसलाहरू, त्यो सपोर्टहरूले गर्दाखेरि पनि मलाई अझै उत्साहित बनायो र मसँग भएको क्षमताभन्दा अझै माथि उठेर काम गर्न सकेँ, गरिरहेको पनि छु र गर्छु पनि भन्ने लाग्छ मलाई होइन। अझै पनि मैले बोलेको कुराहरू पुरा गर्नुपर्छ, मैले भनेको वचनहरू पुरा गर्नुपर्छ भन्ने म जहिले पनि लागिरहन्छु। हामी बोल्छौँ भने गर्नुपर्छ, गर्नुपर्छ भन्छौँ भने हामी सब काम गरेर देखाउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले हामी अगाडि बढेर यहाँ आउँदाखेरि अब एक खालको धराने जनता र बराह क्षेत्रका जनताहरूले पत्याइदिनु भयो, मेयर साहबलाई 8392 मतले जिताइदिनु भयो। त्यसको लागि अत्यन्त धन्यवाद छ ती सम्पूर्ण श्रमदाताहरूलाई। त्यस्तै गरी अब 4 नम्बरको जनतालाई पनि अत्यन्त धन्यवाद छ, जसले बुझेर हामीलाई अभिमत दिनुभएको छ। त्यो अत्यन्तै अमूल्य अभिमत हो। एक पटक होइन, दुई पटक होइन, तिन पटक, तिन पटकसम्म यहाँहरूले अभिमत दिनुभएको छ। त्यो अभिमतको हामीले अथवा मैले कदर गर्न सकौँ, कदर गरेको हुन सकौँ भन्ने पनि लाग्छ मलाई। अब त्यो अभिमत भनेको चाहिँ हामीले किनेको होइन, हामीले झुटो आश्वासन दिएको होइन, हामीले भाषण गरेर होइन, उहाँहरू स्वस्फूर्ति रूपले उहाँहरूले आएर उहाँहरूले चाहिँ के अरे अभिमत दिनुभएको छ। त्यो अभिमतको चाहिँ अत्यन्तै कदर गर्नुपर्छ भन्ने मनमा लाग्छ। अब राजनीतिक मोड धरानमा चेन्ज भएको छ। हिजोको पुराना दलहरू एमाले, काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टीहरूको अस्तित्व विहीन भएको अवस्थामा, अब भएको अवस्थामा चाहिँ श्रमसाथी पार्टी र घन्टी ले चाहिँ एक खालको देशमय, देशभरि नै के अरे घन्टी र श्रमसाथी पार्टीको मात्रै कुराहरू आइरहेको छ, वर्णन भइरहेछ, एक्सप्लेन भइरहेछ।
जमानतै जोगाएन। हो,
त्यसो हुनाले यी पार्टीहरूले नयाँ कुराहरू लिएर नयाँ तरिकाले आउँदाखेरि त्यसले समृद्धि, देश समृद्धि बनोस्, जनता पनि समृद्धि होस्, जीवनस्तर उक्सियोस्, रोजगारीको अवसरहरू सिर्जना होस् होइन। विदेश जानको लागि जहिले पनि आफू लालयित हुन नपरोस्, बरु विदेशी मान्छेहरू चाहिँ नेपालमा आउन लालयित होस् भन्ने खालको काम गरेर देखाउनको लागि चाहिँ यी नयाँ पार्टीहरूले, विशेष गरी म त श्रमशक्ति पार्टीलाई भन्छु, किनभने श्रमशक्ति पार्टीले विदेशीसँग कुनै लबी गर्दैन, विदेशीसँग कुनै आफ्नो के अरे खुसी सम्झौता गर्न सक्दैन, देशको चाहिँ राष्ट्रघात सम्झौताहरू गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर नै मैले चाहिँ श्रमशक्ति पार्टीसँग चाहिँ आबद्ध भएको हो। आबद्ध भएको पनि धेर भएको छैन, म 5-6 दिन 6-7 दिन भएको छ, तर समर्थक म 3-4 सालदेखि नै थिएँ र यो बाटो सही हो भन्ने कुरा मैले त्यतिखेर पनि थाहा पाएँ जतिखेर चाहिँ मेयर साहबले श्रमहरू गरेर होइन लाखौँ पर्ने कामहरू चाहिँ हजारौँमा मात्रै गरेर देखाउन थाल्नु भएपछि म एकदमै त्योप्रति लालित भइसकेपछि मैले पार्टीको कुरालाई छोडेँ। म जनप्रतिनिधि भइसकेपछि मैले जनताको काम गर्ने हो, सेवा गर्ने हो, विकास गर्ने हो भन्ने कुरामा मात्रै प्रेरित भएँ। र अब पार्टीले, दलले चाहिँ जे खालको व्हिप जारी गरे पनि मैले आफ्नो स्वार्थको लागि गरिरहेको भए म सोच्थेँ पनि, म धनी हुनको लागि गरेको भए म पनि सोच्थेँ पनि, र म जीवनस्तर उकास्न र आफू अलिक स्ट्यान्डर्ड हुनको लागि गरेको भए म सोच्थेँ पनि, तर मैले त्यो कहिले पनि सोचेको थिइनँ। मैले खालि केवल के गर्न सकिन्छ, आफूसँग भएको क्षमता, आफूसँग भएको स्रोत साधन र स्थानीय स्रोत साधनलाई प्रयोग गरेर कति गर्न सकिन्छ त्यति गर्न सक्ने गरी लागि पर्दाखेरि चाहिँ कमसेकम जनता देशबिचमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णले सम्झिदिनु, बुझिदिनु भयो, आर्थिक, नैतिक, भौतिक, शारीरिक रूपमा सहयोग गर्नुभयो, अझै सरसल्लाह दिनुहुन्छ, अझै हौसला प्रदान गर्नुहुन्छ। त्यो हौसलाहरूले गर्दाखेरि हामीलाई चाहिँ काम गर्ने ऊर्जा मिलेको छ। त्यसको लागि चाहिँ अत्यन्त धन्यवाद भन्न चाहन्छु।
र एउटा कस्तो भने धनबहादुर राई अध्यक्ष भइरहँदाखेरि आफ्नै दलबाट एकचोटा पनि साथ पाएन र एउटा पनि सामान्य रूपमा केही पनि ढडास पनि पाएन। आज त्यो पीडा तपाईँको आँखाले छसल्काउँछ, होइन? र जुन तरिकाले तपाईँ जनताप्रति समाहित भएर काम गर्नुपर्छ, जनतालाई अगाडि बढाउनुपर्छ भन्ने धरानका निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङको जुन विचार र सिद्धान्तबाट प्रेरित हुनुभयो, त्यसो गरिरहँदा तपाईँलाई दिएको पीडाहरूले एउटा चाहिँ जुन खालको एक प्रकारको श्रमदाताहरूले साथ सहयोग गर्नुभयो, त्यो एउटा तपाईँको जीवनको लागि ऊर्जा बन्यो, होइन?
हजुर
त्यो ऊर्जाले आज तपाईँलाई यो ठाउँसम्म ल्याइपुर्याएको छ।
हजुर।
कस्तो अनुभूत गर्नुहुन्छ?
होइन, अब मलाई चाहिँ यस्तो लाग्छ, नेता लिडरसिप भन्दा पनि प्रथम कुरो त जनता हो, सबभन्दा ठुलो कुरो। जनताको साथ र समर्थन भयो भने जहाँ पनि पुग्न सकिन्छ जस्तो लाग्छ क्या मलाई। अब म मात्रै पुग्छु भनेर मैले घमण्ड गरेँ भने म कहीँ पनि पुग्न सक्दिनँ भन्ने लाग्छ मलाई। पुग्दिनँ पनि र पुगिँदैन पनि, होइन। जनताले साथ दियो भने आज सडकको मान्छे माथि सदनमा पुग्न सक्छ। अझ हर्क साम्पाङ हिजो ढुङ्गा बोकेर, मल बोकेर, बोट बिरुवा बोकेर, पाइप तानेर यहाँ बसेको, धरानमा बसेको मान्छे अहिले सदनमा पुगिसक्नु भएको छ, होइन। त्यो चाहिँ जनताको साथले हो नि त। त्यसो हुनाले हामीले जनतालाई चाहिँ किन्न सकिन्छ, जनतालाई चाहिँ के अरे ब्ल्याकमेल गर्न सकिन्छ, जनतालाई झुक्क्याउन सकिन्छ, जनतालाई चाहिँ हामी फोस्रो आश्वासनले झुक्क्याएर हामी माथि पुग्न सकिन्छ भनेर सोचिरहेछौँ भने त्यो हामी गलत छौँ, होइन। हामीले जहिले पनि जनताको साथ लिएर जनतासँग सँगसँगै हिँड्यौँ, बस्यौँ, जनतासँगै खायौँ, जनतासँगै रोयौँ, जनतासँगै काम गऱ्यौँ भने जनताले अवश्य साथ दिन्छ जस्तो लाग्छ। त्यसको परिणाम नै हो हर्क साम्पाङ भनेको। हर्क साम्पाङले गर्दा आज 1.5-2 महिनामा तिन चार थान चाहिँ प्रत्यक्ष सांसद र समानुपातिक पनि 3-4 थान प्राप्त भइसकेको छ। त्यो चाहिँ ठुलो उपलब्धि हो श्रमदाताहरूको लागि भन्ने लाग्छ। यो श्रमदाताहरूले जुन खालको माया दिएका छन् ती अरू ठाउँमा पनि उम्मेदवारी दिएको ठाउँमा पनि कहिल्यै पनि फर्स्ट हुन नसक्ने सेकेन्डमा छन् उहाँहरू, होइन।
हो, अधिकांश ठाउँमा।
अनि त्यो अधिकांश ठाउँमा त्यो देख्दाखेरि सायद यसपटकको हामीसँग समय अलिक कम भएर होला भन्ने हामीसँग छ। अनि त्यो हुँदाहुँदै पनि अब 5 वर्षको लागि 2/3 बहुमत दिएर घन्टी माथि पुगिरहेको अवस्था छ। तर उहाँहरूले 5 वर्षमा काम गरिरहेको छ, जुन गर्दैछ, जुन काम राष्ट्रको विरुद्धमा भयो, जनताको विरुद्धमा भयो, देशको विरुद्धमा भयो भने त्यसलाई चेक एन्ड ब्यालेन्सको रूपमा हेर्ने काम चाहिँ संसदीय पार्टी माटोले गर्नेछ। त्यसो हुँदाखेरि आगामी 5 वर्षमा नै चिरफार हुन्छ कि संसदीय पार्टी राष्ट्रवादी हो कि होइन, संसदीय पार्टी चाहिँ राष्ट्रवादी हो अथवा जनता प्रेमी हो भन्ने कुराको पनि हामीले तुलना गर्न पनि सक्छौँ र हेर्न सक्छौँ। जनतामा अत्यन्त धेरै यो सामाजिक सञ्जालले चेतना वृद्धि गरेको छ, त्यसमा मैले मानेको छु।
हजुर,
किनभने धरानको चुनावले गर्दा मेरो हर्क साम्पाङले विजय गर्नु नै सामाजिक सञ्जालको कारणले जनताहरूको धरानी जनताहरूको चाहिँ चेतना वृद्धि भएको हो भन्ने कुरा प्रमाणित गरेको छ। त्यसो हुनाले भोलि गएर मलाई लाग्छ जनअपेक्षा अनुसार रासपाले सरकारमा काम गर्न सकेन भने आउँदो 87को चुनावमा चाहिँ फेरि संसदीय पार्टीले यसरी नै सबै दलहरूलाई सोरेर एक ठाउँमा थुपारे जस्तै गरेर संसदीय पार्टी उदाउने छ भन्नेमा चाहिँ दुई मत लाग्दैन मलाई। किनभने 1.5 महिनामा हामी यतिको चाहिँ गर्न सक्छौँ भने अब स्थानीय चुनाव आउँदैछ, स्थानीय चुनावको लागि हामी तयारी हुनुपर्ने जरुरी छ। अघि निर्देशन मेयर साहबले गरी पनि सक्नु भएको छ। अब त्यो हिसाबले गर्दा हामी स्थानीय तहको तयारीमा लागिरहँदाखेरि भोलि हामीले संसदीय पार्टीको चाहिँ हरेक वडामा चाहिँ प्रतिनिधि दिन्छौँ, जनप्रतिनिधि दिन्छौँ, त्यहाँबाट आउने कुरा चाहिँ छँदैछ। त्यो हिसाबले गइसकेपछि अझै संसदीय पार्टीको धरानमा चाहिँ मजबुत बेस बनेर जान्छ। त्यो बेस बन्यो भने त्यसको प्रभाव चाहिँ नेपालको सबै क्षेत्र र तहमा पुग्छ, जसले गर्दाखेरि चाहिँ हामीसँग त यथेष्ट हामीसँग बजेट भयो भने चाहिँ संसदीय पार्टी बढ्न सक्दैन होला, तर हामीसँग यथेष्ट बजेट त हुँदै हुँदैन।
त्यसो हुनाले गर्दाखेरि हामी त्यो कम बजेटको चाहिँ आपूर्ति गर्ने चाहिँ श्रमले गर्ने भनेर हामीले जुन खालको मेयर साहबले चाहिँ संसदीय को चाहिँ स्थापना गरेर अथवा संस्थागत गरेर अगाडि बढिरहनु भएको छ, त्यो एकदमै लागु हुन्छ जस्तो लाग्छ मलाई। 3 लाखको काम 6 लाखको काम 3 लाखमा गर्ने, 12 लाखको काम चाहिँ 2 लाख 3 लाखमा गर्ने भन्ने खालको काम भयो भने त्यसले फिडब्याक धेरै दिन्छ। अहिलेको जनताले आश्वासन भाषणभन्दा पनि फिडब्याक खोजिरहेछ, काम खोजिरहेछ नि त।
हजुर।
त्यसले गर्दाखेरि भोलि गएर आज घन्टी घन्टी भन्ने जनताहरू भोलि माटो नै रहेछ, यो देश बनाउने विकल्प अर्को विकल्प छैन रहेछ भन्ने पनि हुनसक्छ। अब घन्टीले 2/3 मत पाइसकेपछि उसले संविधान चेन्ज गर्न सक्छ, उसले चाहिँ प्रदेश खारिज गर्न सक्छ, उसले प्रत्यक्ष कार्यकारी ल्याउन सक्छ, हरेक किसिम गर्न सक्छ उसले, होइन? देशको लागि सोच्ने हो भने उसले सबै कायापलट गर्न सक्छ, तर देशको लागि सोचेन र आफ्नो स्वार्थको लागि सोच्यो भने उसले देशलाई चाहिँ के अरे एउटा भोलखामा लाउने काम पनि गर्न सक्छ, होइन? यदि देशको लागि गऱ्यो भने संसदीय पार्टीले उहाँसँग सहकार्य गरेर जाने कुरा छँदैछ, तर सहकार्य के अरे देशको लागि गरेन र राष्ट्रघाती अथवा देशलाई भल्खामा लाउने खालको काम गऱ्यो भने त त्यसको विमति राख्ने, त्यसको चाहिँ विरोध गर्ने, त्यसको चाहिँ प्रतिपक्षको भूमिका खेल्ने काम त हर्क साम्पाङले गर्नेछ नि, होइन? त्यसो हुँदाखेरि जनताले एक खालको धेरैले मिडियामा भनेको छ, धराने जनताले हर्क साम्पाङ जस्तो मान्छेलाई चुनेर सदनमा पठाउनु सबैभन्दा ठुलो काम हो। किनभने सरकार मात्रै भएर भएन, सदनमा प्रतिपक्षको भूमिका खेल्ने पार्टी पनि हुनुपर्छ। त्यसमा हर्क साम्पाङ एकदमै रोल मोडल हो भन्ने कुरा चाहिँ आइरहेको हुँदाखेरि हामीले एउटा गर्नै पर्ने काम हामीले धराने जनताले गरेछौँ भन्ने कुरामा हामीले गर्व गर्नुपर्छ।
अब अहिले यो प्रतिपक्षको कुरा गरिरहँदा अहिले देशका ठुला दल आफूलाई दाबी गर्नेहरू र ठुला दल पनि हुन्, हिजोको उनीहरूको सिट सङ्ख्या हेर्दा, जित हेर्दाखेरि आज ती सबै बढाडिएका छन् र अहिले नेपाली काङ्ग्रेस दोस्रो स्थानमा रहेको अवस्था छ, होइन? र अब प्रतिपक्षी चाहिँ रासपाले दह्रो पाएन भन्ने कुरामा चाहिँ हर्क साम्पाङ एक्लै काफी हो भन्ने कुरा नै छ नि, के भन्नु त?
विश्लेषण त्यसो भन्छन्। अब उहाँले चाहिँ यसो गर्न सक्नुहुन्छ, उहाँको प्रतिपक्ष गर्ने भन्नु जुन खालको उहाँले वकालत गर्नुहुन्छ, जुन खालको उहाँले प्रतिपक्षको तरिकाले चाहिँ उहाँले प्रस्तुत हुनुहुन्छ, त्यो चाहिँ एकदम अचम्म खालको छ क्या, जसले गर्दाखेरि चाहिँ उहाँ सदनमा उफ्रिँदा उहाँको बहुमत पुग्दैन होला, होइन, प्रतिपक्षको बहुमत पुग्दैन होला, तर सदनमा उहाँले नसकेको कुरा जनतालाई सूचित गर्ने काम चाहिँ बाहिरबाट पनि गर्न सक्नुहुन्छ उहाँले, किनभने उहाँ त एउटा पपुलर भइसकेको मान्छे हो, होइन? हर्क साम्पाङ को हो के हो भनिरहनु परेन। हर्क साम्पाङले बोल्यो भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ट्रोल हुने कुरा हुन्छ, जुन ट्रोलले गर्दा चाहिँ सरकारलाई खबरदारी गर्नमा कुनै कसर छोड्नुहुन्न र छोड्नु पनि हुँदैन र छोड्नुहुन्न भन्ने लाग्छ मलाई।
सदनमा बोल्नु पाउनु भएन, भित्र के भयो र बाहिर सञ्चारकर्मीसँग बोल्नुहुन्छ, त्यही कुरा उठाउनुहुन्छ,
बोल्नुहुन्छ सदनमा, उहाँलाई दिनु भएन भने पनि उहाँ बाहिर आएर बोल्नुहुन्छ, त्यो विश्वास लाग्छ।
त्यो विश्वास लाग्छ तपाईँलाई है? साँच्चै दह्रो प्रतिपक्षी
अत्यन्तै इतिहासकै मलाई लागेको।
है?
अब उहाँ बिक्नुहुन्न, उहाँ नबिकेपछि त कसैले उहाँलाई खरिद गर्न सक्नुहुन्न, उहाँ बिकाउ होइन। त्यो हिसाबले गर्दा नभए त त्यहाँ त प्रतिपक्षलाई किनेर पनि निर्णय गर्ने अवस्था हुन्छ, होइन?
हो हो
त्यसो हुनाले बिकाउ भयो भने त त्यहाँ जनताले थाहा पनि पाउँदैन कि त्यहाँ के भयो सेटिङ भनेर पनि। त्यसो हुनाले त्यो अत्यन्तै त्यो चाहिँ एकदम फाइदाको कुरा हो। अरू पक्षको पार्टीले पनि भनिरहेछ कि हर्क साम्पाङलाई पठाउनु चाहिँ देशलाई राष्ट्रलाई ब्यालेन्स गर्नु, सरकारसँग ब्यालेन्स गर्नुको लागि चाहिँ पठाएको हो भन्ने कुरा आज हिजो आज मिडियामा मैले देखिरहेको छु, हेरिरहेको छु, सुनिरहेको छु।
हो, राजनीतिक विश्लेषकहरूको पनि त्यही छ भनाइ।
हजुर,
अब दुई तिहाईको सरकार रासोपाको बन्दै गर्दा यो सरकार कतिको स्थिर होला? जस्तै अब उसको बहुमत भएपछि त स्थिर त हुने कुरा भयो नै।
स्थिर त हामीले हेर्दा चाहिँ हुन्छ कि, तर हाम्रो इतिहासमा एमाले पनि त बहुमत नजिकको सरकार के अरे सिट जितेकै हो, काङ्ग्रेसले पनि जितेकै हो, तर ती पार्टीहरू पनि आफ्नो हिसाब आफ्नो महत्त्वाकांक्षाले गर्दा फुटेको छ, होइन? एमालेको हिजो अस्ति पनि फुट्यो, काङ्ग्रेसको पनि फुटेको अवस्था हो। त्यसै गर्दाखेरि भोलि दुईवटा महत्त्वाकांक्षी व्यक्तिहरू छन् त्यहाँ, एउटा त रवि, एउटा बालेन शाह, दुइटै महत्त्वाकांक्षी मान्छे हो। उहाँहरू चाहिँ कोही पनि ठुलो सानो हुनुहुन्न। संस्थागतपट्टि रवि लामिछाने, अब अहिले भर्खरै गएको एकदमै सेलिब्रिटीको रूपमा जाने चाहिँ बालेन शाह हो, पपुलर।
पपुलर
अब मैले अहिलेको बहुमत ल्याउँदै गर्ने कुरामा 40 र 60 दिन्छु म, रविलाई 40 हो भने बालेनलाई 60 दिन्छु। बहुमत नजिक ल्याउने, भोट ल्याउनुमा अथवा जनमत पाउनुमा चाहिँ भूमिका देख्छु म।
भूमिका।
त्यो भइसकेपछि विधानको हिसाबले रवि लामिछाने हो प्रधानमन्त्री, तर उहाँहरूले बालेन शाहलाई देखाएर चुनावमा होमिनु भएको छ, होइन?
बालेन सरकार भनिसकियो,
भोलि गएर चाहिँ बालेन सरकार भनिसकेको छ, भोलि चाहिँ तपाईँको रवि लामिछाने होइन अब जनताको माग आयो म आफै हुन्छु एक चरण, तपाईँ एक चरण हुनु भनिदियो भने बालेनले आफ्नो सांसद लिएर फुट्छन्।
त्यहीँबाट सुरु हुन्छ,
फुटेपछि के हुन्छ? बहुमतको सरकार बन्दैन। नबनिसकेपछि के हुन्छ? त्यहाँदेखि खेल्ने कुरा आउँछ, गणितीय कुराहरू आउँछ त्यहाँदेखि, होइन? अब रविको पार्टी, रविको टिमले चाहिँ अरू काङ्ग्रेसहरूसँग, अरू एमालेसँग, अरू चाहिँ राप्रपासँग समन्वय गणितीय हिसाब गरेर सरकार बनाउन सक्छ। प्रत्येक पक्षमा बालेन शाह र यता हाम्रो चाहिँ हर्क साम्पाङ बस्न सक्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ गुट उपगुटको चाहिँ सिम्टम आइसकेको छ। अब चुनावको परिणाम आउनु बाँकी छ। चुनावको परिणाम आइसकेपछि तपाईँको समानुपातिकको चाहिँ सांसदहरूको सङ्ख्या आउँछ। त्यो आएपछि बाँडफाँटमा नै उहाँहरूको चाहिँ समस्या आउन सक्छ,
त्यहीँ फुटको सङ्केत देखिन्छ।
सङ्केत आउन सक्छ।
ओहो,
अनि त्यसो हुनाले गर्दाखेरि यो दुई तिहाईको सरकारको पनि अहिले जुन आइरहेछ त्यो पनि त्यति लामो टिक्छ जस्तो लाग्दैन मलाई।
भनेपछि यो दुई तिहाईको सरकार बन्दैछ, रासपको सरकार लामो समय टिक्ला चाहिँ छैन।
छैन, हो मेरो अनुमान है। त्यो चाहिँ आग्रही पूर्वाग्रह नरहिकन म त भन्छु, कामना गर्छु कि उहाँहरूको सरकारले 5 वर्ष चलाओस्, होइन? यो देशमा सरकारको अस्थिरता, स्थिरताले, राजनीतिक स्थिरता तरलताले गर्दाखेरि देश अत्यन्तै खोक्रो भइसकेको छ। मध्यावधि चुनाव गर्नुपर्ने, होइन, बिचैमा चुनाव गरेर जानुपर्ने जस्तो भइरहेको अवस्था हुँदाखेरि त्यसले 5 वर्ष चलाओस्। 5 वर्ष चलाइसकेपछि के हुन्छ? उसले राम्रो गर्यो फेरि ऊ अनुमोदित हुन्छ। 5 वर्ष गरेन भने ऊ फेरि के हुन्छ? ब्याक हुनुपर्छ, होइन? अनि अर्को पार्टी जाने हुन्छ। अब तर 2-3 महिना काम गर्नु लगायो, उसको कामको पर्फर्मेन्स देखिँदैन, मान्छे जनता पनि अलमल्ल हुन्छ। त्यसो हुनाले त्यसरी नफुटोस्, त्यसरी गुटुपगुट नहोस् र 5 वर्ष सरकार चलाओस् भन्ने हाम्रो शुभेच्छा हो, इच्छा हो जनताको तर्फबाट, आम नेपाली जनताको तर्फबाट शुभेच्छा हो उहाँहरूलाई। तर त्यसो नहुन सक्छ, दुइटै महत्त्वाकांक्षी छ,
त्यही त। अब भनेपछि यो सरकार विगतका दलहरूको देखिएको नि त, काङ्ग्रेसमा पनि गुट उपगुट थिए, एमालेमा पनि देखियो, अझै तपाईँको यो जसपामा त कतिवटा कतिवटा होइन, त्यो हिजो देखेको परिदृश्य रासपामा दोहोरियो भने त फेरि यो स्थायी सरकार नहुने रहेछ।
बेर छैन। अब नेपाली काङ्ग्रेस, एमाले र नेपाल कम्युनिस्ट पार्टीलाई जनताले अहिले बहिर्गमन किन गरायो भन्दा अल्पमत दिँदा पनि नहुने, बहुमत दिँदा पनि नहुने, होइन, केही गर्दा पनि नहुने भयो, उहाँहरू सरकार ढाल्ने नै भयो। त्यही हिसाबले गर्दा यी पुराना पार्टीको काम छैन भनेर उहाँले राजनीतिक विश्राम गर्न दिएको हो नि त जनताले त, होइन त?
है।
बहुमत दिँदा पनि भएन, पार्टी फुट्यो, अल्पमत दिँदा पनि भएन, गणितीय हिसाबले गरेर सरकार बनायो, तर कहिल्यै टिकाएन। जनताले के चाह्यो? 5 वर्षको म्यान्डेट दिएर 5 वर्ष सरकार चला भनेर पठायो। अब यो रासपामा पनि अब बहुमत दिएर 5 वर्ष चलाओस् न त यसले भनेर जनताले अभिमत दिइरहेको अवस्था छ। त्यो अवस्थामा उहाँहरूको फाटो आउन बित्तिकै जनताबाट नैराश्यता हुन्छ। त्यस पछाडि श्रम संस्कृति पार्टीको चाहिँ पालो आउँछ। श्रम संस्कृति पार्टीमा गुट उपगुट हुँदैन भन्ने कुरामा म अत्यन्तै सेन्सिटिभ छु। म गुट उपगुटको कारणले गर्दा अत्यन्तै पिल्सिएको मान्छे म, होइन, पिल्सिएर आएको मान्छे। त्यसो हुनाले गुट उपगुट पार्टीमा हुनु नै घातक हो र घात हो र पार्टी सकिने बाटो नै त्यही हो भन्ने लाग्छ मलाई।
र अध्यक्षज्यू, अब तपाईँ राजनीतिक रूपमा एउटा गजबको यो विश्लेषण गर्नुभयो अहिलेको चुनावी परिणामसँगै, र योसँगै निकै भावुक पनि हुनुभयो। भावुक हुने यो अर्थ हिजो जनतासँग छेउकुना मिलेर खन्ने मान्छे, ती मान्छेलाई चाहिँ पटक पटक चाहिँ प्रताडित बनाइरहँदाको त्यो पीडा तपाईँसँग होइन, तपाईँको राम्रो धेरै कुराहरू मेरो च्यानल हेरिरहनु भएको छ, दर्शकहरूले धेरै बुझ्नुहुन्छ। हिजो भुइँ मान्छे हकरदेखि सुरु भएको जीवन अहिले आएर वडाध्यक्षसम्म, वडाध्यक्ष त्यागेर अहिले श्रम संस्कृति पार्टीमा होइन, ती सङ्घर्षहरू छँदैछन्। अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ अबका दिनहरूमा?
अब म आफै मात्रै बढ्ने कुरा पनि आउँदैन। मेरो संसदीय पार्टीमा प्रवेश गरेको 7 दिन 8 दिन जति भएको छ। अहिले मैले सबै कुराहरू म गर्छु, म हिँड्छु, म सम्हाल्छु भन्ने कुरा नै आउँदैन। मैले अहिले त सम्पूर्ण श्रमदाताको भनाइ, सल्लाह सरसल्लाह लिएर बुझेर उहाँहरूको के अरे चाहना, उहाँहरूको चाहिँ आकाङ्क्षाहरू बुझेर मात्रै मैले डिसिसन लिनुपर्ने हुन्छ। अब म अहिले गर्छु भन्यो भने 4 वर्ष 5 वर्ष अथवा होइन अझै हर्क साम्पाङको सङ्घर्ष स्ट्रगलदेखि सहयोग गर्ने मान्छेहरू यो टिममा छ, होइन। जतिखेर एक्लै माइक गर्दै भोट माग्दै गरेको अवस्थादेखि यहाँसम्म आइपुगेको मान्छेहरू सँगै छन्, होइन। उहाँहरूको छेउमा मैले यो गर्छु त्यो गर्छु भन्न मेरो हैसियत पुग्दैन, मेरो हाइट पनि छैन। त्यसो हुनाले गर्दाखेरि मेरो चाहना भनेको चाहिँ म गर्छु भन्दा पनि उहाँहरूले तपाईँ गर्नुहोस् त, तपाईँ गर्नुहोस्, तपाईँले यति गरिदिनुपर्छ भन्ने अवस्था आयो भने मैले गर्ने कुरा हुन्छ, होइन भने म गर्छु भनेर जाने मेरो अवस्था पनि छैन।
जिम्मेवारी दिनुभयो भने
किन म गर्छु भन्ने बित्तिकै यहाँ गुट उपगुट तयार हुन्छ। गुट उपगुट हुनु भनेको संसदीय पार्टीको ओह्रालो लाग्नु हो। त्यसो हुनाले मलाई चाहिँ मैले चाहिँ अहिले नै म यसो गरेर जान्छु भनेर भन्ने अवस्था छैन। अब भोलि समयले बताउला। आज मान्य अर्कराज राईज्यूले भनि पनि सक्नु भएको छ, स्थानीय तहको लागि तपाईँहरूको आकाङ्क्षा के के छ लेखेर दिनु भनेर पनि भन्नुभएको छ। अब कतिले दिन्छन् होला सबैले, त्यसमा म पनि दिउँला होइन, तर म अलिक पछाडि दिन्छु, म अगाडि दिन्न, सबैको आइसकेपछि म दिउँला होइन।
केमा दिनुहुन्छ यहाँले चाहिँ?
अब मैले चाहिँ के भन्ने, मैले केही भन्ने अवस्था छैन, दिने मनस्थिति बनाएको छु, केमा दिने भन्ने कुरो पनि थाहा छैन होइन। अब त्यो तरिकाले मलाई चाहिँ लाग्छ सबैको सर्वसहमतबाट त्यो काम हुनुपर्छ, जे काम गर्दा पनि। अब यो होइन कि मैले भने अरूले मान्नुपर्छ भनेर गइयो भने गुट उपगुट तयार हुन्छ। किनभने अब यो बलेको आगोमा त सबै आउँछ नि त होइन।
हो,
गाडी रेल कुदिसकेपछि रेलमा चढ्ने थुप्रै हुन्छन्, रेल स्टार्ट नभएसम्म पर्ख र हेर गरेर बस्ने थुप्रै हुन्छन्। मलाई लाग्छ यी ग्रिन टी र सजिलामा पनि हिजो चुनावभन्दा अगाडिसम्म मान्छे देखाइ नपरेको मान्छेहरू देखा पर्न थाले। अब यहाँ हिजो त्यो चुनावको परिणाम आएर घोषणा भइसकेपछि मान्छेको भिड, त्यो भिडमा मलाई लाग्छ माटोलाई मात्रै पैसा भोट दिने मान्छेहरू मात्रै थिएनन् होला, त्यहाँ समर्थकहरू पनि थिए होइन, त्यो भिड छ। र त्यसो हुनाले गर्दाखेरि त्यो भिडमा हामी सबैजनाले एकदमै मम गरेर निर्णय गरेर अगाडि बढ्नुपर्छ। किनभने अर्को साम्पाङको माथि गइसक्नु भएको छ, यहाँ तलको स्थानीय तहमा त हामीले श्रमको अभियानहरू अगाडि बढाउनु छ, आदि अधुरो काम पुरा गर्नु छ, सरसफाइको कामहरू अगाडि बढाउनु छ, लागु औषध सम्बन्धीको सचेतना चलाउनु बढाउने कुराहरू आफ्नै ठाउँमा छ होइन, बढाउनै छ।
ज्येष्ठ नागरिक पार्क बनाउनै छ, ढुङ्गे कला पार्क सक्नै छ,
अब जे ढुङ्गे कला पार्क सक्नै छ र त्यहाँ ढुङ्गे कला के अरे ज्येष्ठ नागरिक पार्क बनाउने मान्छेले त भन्दैछन् अब श्रम संस्कृति पार्टीको मेयर नआएसम्म त्यो काम नगर्ने हो कि भन्ने कुरा उठिरहेछ। अब म पनि भए त्यहाँ माथिको के अरे पार्क पनि भए स्थानीय तहको चुनाव सकेर मात्रै पो उद्घाटन गर्नुपर्छ कि भन्ने पनि लागेको छ होइन। यावत कुराहरू छन् त। त्यसो हुनाले त्यो कुरामा चाहिँ सहकार्य गर्नु छ, समन्वय गर्नु छ, सबैसँग बुझेर जानु छ। अहिले मैले यो गर्छु भनेर जाने अवस्था छैन र जानु पनि हुँदैन।
अन्ततगत आम नागरिक बन्ने घोषणा गर्नुभएको छ।
अहिले त आम नागरिक नै हो म होइन, तर म फुर्सदिलो छु। अब श्रममा अलिक टाइम दिन्छु जस्तो लागेको छ मलाई होइन। अब टाइम दिन सकेँ भने त अब सबै कुराहरू बुझ्ने पनि मौका हुन्छ होइन। त्यसमा हामी चाहिँ अब मलाई लागेको चाहिँ प्रत्येक महिनामा चाहिँ एकचोटि मेजर मान्छेहरू सबैजना श्रमदाताहरू बसेर महिना दिनभरिमा गरेको कुराहरू के के गल्ती भयो, के के राम्रो भयो, त्यसको फिडब्याक पनि लिने र नराम्रो कुरालाई सच्याएर जाने पनि गर्नुपर्छ भन्ने पनि लाग्छ। अनि त्यसमा अब अध्यक्षज्यूले निर्देशन गर्नुभएको जनप्रतिनिधिको अनुहार पनि फेरि तपाईँको चाहिँ सो गर्दै जानु पऱ्यो होला होइन, अनुहारलाई पनि त परिचालन गर्नु पऱ्यो होला। ती अनुहारहरूलाई चाहिँ फेरि वडागत हिसाबले पनि फेरि त्यहाँ श्रममा जुटाउनु पऱ्यो होला। श्रम धरानमा गर्ने श्रम एउटा सङ्घीय त छँदैछ, विभिन्न जिल्लाबाट आउने मान्छेहरू पनि श्रम गर्छन्, यहाँ वडाको गाउँको टोलको पनि जान्छन्, तर ती वडामा सङ्गठित भएको ती जनप्रतिनिधिहरूको एउटा टोल अथवा प्रतिनिधिहरूको त्यो समूहलाई पनि फेरि वडामा भित्रै पनि परिचालन गर्नु पऱ्यो। त्यसले पनि सबै गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, म के अरे दुर्व्यसनीको पनि ऊ गर्नु, त्यसले पनि गर्नु पऱ्यो, लगायतका कुराहरू छन् त्यहाँ होइन। ती कुराहरू छन् र सरसफाइहरू कुराहरू छन्। हरेक कुराहरू जिम्मेवारी चाहिँ अब बढेको छ, चुनौती बढेको छ। तर पनि अब मेयर साम्पाङ माथि गइसकेपछि अलिकति हामीलाई काम गर्न सहज भएको छ होइन। उहाँ हिजो जस्तो शक्तिविहीन छैनौँ हामी, अब चाहिँ सहज हुन्छ भन्ने पनि लागेको छ मलाई र सबैले कोअर्डिनेसन गर्नुहुन्छ भन्ने पनि लाग्छ मलाई। र जसले घाँस काटेर आर्थिक नैतिक भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग गरिरहन्छ त्यो सहयोग सधैँ रहिरहन्छ भन्ने पनि हामीले अपेक्षा गर्नुपर्छ। अब हामी त योजना बनाउँछौँ, हामीसँग त्यस्तो छैन केही पनि होइन। त्यसो हुनाले त्यो कसरी त्यो आर्थिक सहयोगहरू प्राप्त गर्ने अथवा त्यो आर्थिक सहयोग गरेको मान्छेलाई कसरी हामी सन्तुष्ट बनाउने, फिडब्याक कसरी दिने भन्ने कुरा रहन्छ। यहाँ त जति पठाए पनि काम चाहिँ नदेखाउने हो भने त आज दिनुहुन्छ, त्यो भोलि दिनुहुन्छ, पर्सिको दिनदेखि त रोक्नुहुन्छ उहाँले। तर उहाँले दिएको कुराको चाहिँ हामीले फिडब्याक दिँदै गयौँ भने उहाँहरू चाहिँ कस्तो हुन्छ भने कन्टिन्यू उहाँले गर्न सक्नुहुन्छ, लु त्यहाँ त गर्नुपर्छ, उहाँले त्यो गर्नुभयो यो गर्नुभयो भन्ने हिसाबले हामी डोनरहरूको पनि एक खालको आत्मसम्मान हुने खालको चाहिँ काम गरेर जानुपर्छ भन्ने लाग्छ मलाई।
र अध्यक्षजी अत्यन्त महत्त्वपूर्ण कुरा गर्नुभयो, निकै भावुक पनि हुनुभयो। अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ?
होइन, मलाई यस्तो लाग्छ, जहिले पनि मलाई चाहिँ वडा र वडाका जनप्रतिनिधि के अरे भोटर्सहरू, जनताहरू, धरान र धरानका जनता श्रमदाताहरूसँग टच भएको कुराहरू गरेपछि मलाई एकदम भावनात्मक रूपले म बहन्छु। किनभने त्यो सम्मानहरू, ती हिजोका साथहरू, सपोर्टहरू चाहिँ म कहिल्यै पनि बिर्सन सक्दिनँ। त्यो हुनाले गर्दाखेरि म जतिखेर पनि भावुक बन्छु। कहिलेकाहीँ राष्ट्र र राष्ट्रियताको विषयमा कहिलेकाहीँ मान्छेहरूले केही कुराहरू गर्यो अथवा राष्ट्रलाई घात हुने खालको कुरा भयो भने मेरो मन एकदमै टच हुन्छ, छुन्छ, खै किन किन त्यो आफै लाग्छ। म कन्ट्रोल हुन खोज्दा पनि कन्ट्रोल हुँदैन। सरी, मैले तपाईँहरूलाई यो आँसु झारेर म कुनै ठाउँमा पुग्नको लागि पनि गरेको होइन। मैले तपाईँहरूलाई चाहिँ मेरो यो रोदन देखाएर मैले सिम्पथी लिन खोजेको पनि होइन, तर बोल्दा बोल्दै हुँदा हुँदै माहौल क्रिएट त्यस्तो हुन्छ, क्रिएट भएर त्यसरी रुएकोमा अथवा आँसु झरेकोमा सरी, तपाईँहरूको मन चित्त दुख्यो भने, तपाईँहरूलाई चाहिँ म हटटच भयो भने मलाई चाहिँ यस्तो अब चाहिँ म के पनि भन्छु भने मलाई चाहिँ यो माहौल कहिले पनि क्रिएट गरेर कहिले पनि क्वेसन नगर्नु भन्ने पनि लाग्छ मलाई। यो चाहिँ सधैँ र जतिखेर पनि मलाई आँसु झर्छ जस्तो लाग्छ मलाई, किनभने त्यो हट टच त्यति भएको छ मलाई। अनि त्यसो हुनाले त्यस्तो खालको माहौल क्रिएट गरेर पत्रकारज्यूले पनि त्यसरी नसोधिदिनुहोस्, म जहाँसुकै पनि म भावविह्वल हुन सक्छु। त्यसो हुनाले तपाईँले त्यसलाई चाहिँ अब चाहिँ त्यो भूमिका, त्यो व्याकरण बाँधेर नगरिदिनु भनेर पनि अनुरोध गर्दछु। र मैले अहिले यहाँ बोल्दै गर्दा, मैले संवाद गर्दै गर्दा कतिपय म यहाँ रुएँ, त्यसले तपाईँहरूलाई घात अघात पऱ्यो भने त्यसको लागि चाहिँ सरी भन्छु। तर त्यो चाहिँ मेरो एउटा अन्तरात्मादेखि मनमा लागेको कुरा, मनमा भएको कुरा चाहिँ मान्छेले शब्दले व्यक्त गर्न सकेन भने मान्छेको आँसुले पनि व्यक्त गर्छ अरे, होइन, रोदनलेमा पनि चित्त बुझिन्छ अरे भन्छ, त्यो भएर पनि होला।
हो, अवश्य
तर म कता कता कस्तो कस्तो लाग्छ, जतिखेर पनि म सानो सानो कुरामा एकदमै अत्यन्तै भावविह्वल हुन्छु। मसँग खुसी साट्ने सानो मन छ, रिसको पनि भाँडो सानो छ मेरो, म ठुलो मान्छे पनि होइन, मेरो चाहना आकाङ्क्षा पनि ठुलो छैन, तर म एकदमै छिटो भावविह्वल हुन्छु अनि हटच भइहाल्छु।
हो।
त्यो भएर गर्दाखेरि त्यो चाहिँ मेरो कमजोरी सम्झिदिनु होला तपाईँहरूले। धन्यवाद भन्न चाहेँ।
हस्, धन्यवाद।